रसबरी घरमै मिठो तरिकाले सजिलोसँग बनाएर खाने होइन त। फुल भिडियो हेरेर लास्टसम्म हजुरहरू पनि यसरी घरमै सजिलो तरिकाले रसबरी बनाएर खानुहोस्, त्यो पनि ब्रेड पाउरोटीबाट। पाउरोटीलाई चाहिँ मिक्सर गरिदिनु, हजुरहरूलाई कति बनाउनु मन लाग्छ त्यति। अनि मिक्सर गरेर यो दुलो पिठोलाई हजुरहरूले दुध र चिनी हालेर मजाले मुस्ने, हामीले रोटी मुस्ने जस्तै गरी बनाउनलाई। अनि हजुरहरूलाई मजाले यो गोलो सेपमा डल्लो बनाउने। त्यसलाई एकदम बनाइसकेपछि हजुरहरूलाई कति चाहिन्छ के चाहिन्छ त्यही अनुसार हाल्नुहुन्छ चिनीहरू नि। अनि हामीले चाहिँ यता चास्नीको लागि चिनी पानी रेडी गर्दैछौँ। त्यो चिनी डढाएको चाहिँ मिठो कलर दिन्छ भनेर डढाएर अनि पानी हालेर चिनी थप्यौँ। हालिसकेपछि यसलाई एकछिन मजाले पकाउनुहोस्। अनि बाक्लो बाक्लो भइसकेपछि यसलाई चाहिँ निकालेर हामीले टक्क राख्छौँ। अनि हामीले यता तेल हाल्यौँ। तेल हालेर अघि नै बनाएर राखेको गोलोलाई हामीले तेलमा मजाले पकाउँछौँ। रातो हुने चाहिँ एकदम कलर अलि रातो कलर आउन्जेल मजाले पाक्ने गरी चलाएर तातो तेलमा हालेर एकदम पकाउनुपर्छ। अलिअलि रातो हुन लागिसकेको छ। म चाहिँ एकदम मुख मिठाउँदै बसिरहेको छु। कस्तो देख्दै यति राम्रो कलर दिन्छ अनि कस्तो खाउँ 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 भएर यति मिठो पाएन। अनि यो चास्नी पाकिसकेपछि चाहिँ रातो भएपछि चाहिँ तेलमा यसरी मजाले हालिदिएर डुबाउनुहोस्। कस्तो देख्दै खाउँ खाउँ छैन त, पसलमै बनाएको जस्तो हेर्नु त। घरमै सजिलोसँग बनाएर हजुरहरूले नि एकदम मिठो तरिकाले इन्जोय गरेर सबैजना बसेर खानुहोस्। यति मिठो हुन्छ नि कुरै नगरौँ, पसलमा बनाएर घरमा बनाएर छुट्याउनै गाह्रो हुन्छ। हजुरहरूले नि इन्जोय गर्नुहोस्।